नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको सेट बी है, यो सेट बी अथवा सी सँग रिलेटेड क्वेसन रहेको छ, बोर्ड एक्जाम क्वेसन। र अब यो सेट बी अथवा सेट सी को क्वेसनमा आजको यो च्याप्टर चाहिँ कुन रहेको छ भन्यो भने यो रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरको क्वेसन। अब यो छ तपाईको 18 को आईआईमा सेकेन्डमा, जुन आउँछ तपाईहरुलाई 3 मार्क्समा है, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3 मार्क्समा। अब यो क्वेसन अब म तपाईहरुलाई सल्भ गरेर देखाउनेवाला छु, म मेरै तरिकाले भन्छु। अब हेर्नुस्, हाम्रो यहाँ यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा चारवटा तरिकाले हिसाब सुरु हुन्छ। फाइनेन्सियल एकाउन्टबाट net profit net loss, net profit as per financial account, net loss as per financial account। अनि कस्ट एकाउन्टमा पनि net profit as per cost account, net loss as per cost account भनेर त्यसरी सुरु हुन्छ। र सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने क्वेसनमा हेर्नुपर्छ, profit as per cost account छ कि profit as per financial account छ कि नेट लस छ कि, क्वेसन हेर्ने। सबभन्दा पहिला यहाँ क्वेसन हेर्नुपर्दा यहाँ हेर्नुहोस्, मैले फर्स्टमै यो भने profit as per cost account भनेर दिएको छ, फाइनेन्सियल एकाउन्टमा ड्यास छ भनेपछि तपाईँलाई क्वेसनमा कस्ट एकाउन्टको प्रफिट कति दिएको छ, 95,000। यहाँबाट सुरु गर्नुपर्छ सबभन्दा पहिला हिसाब, ठिक छ। मैले पहिला लेखेँ त्यो है। अब हेर्नुहोस्, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्म्याट यस्तो हुन्छ, पार्टिकुलर्स दुईटा एमाउन्ट, नभए डिटेल्स एमाउन्ट लेख्नु भए पनि हुन्छ। अनि माथि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्न छुटाउनु हुँदैन तपाईँहरूले, नभए मार्क्स काटिन्छ। सबभन्दा पहिला के लेख्ने भन्यो भने प्रफिट एज पर या नेट प्रफिट एज पर एउटै हो, कस्ट एकाउन्ट भनेर लेख्ने, net profit as per cost account या profit as per cost account भनेर लेख्ने। अनि एमाउन्ट लेख्ने सिधै यो 95,000, कस्ट एकाउन्टको नाफा हो नि त 95,000, यहाँ 95,000 लेख्ने राइट साइडको एमाउन्ट कोलममा। त्यसपछि एड गर्ने, म राम्रोसँग भन्छु है, वान बाई वान राम्रोसँग एक्सप्लेन गर्दै जान्छु, राम्रोसँग सुन्नुहोस्, भिडियो स्किप नगरिकन सुन्नु होला बुझ्नको लागि। अब हाम्रो आजको यो हिसाब कहाँबाट सुरु भयो भन्दाखेरि कस्ट एकाउन्टबाट सुरु भयो। भनेपछि कस्ट एकाउन्टलाई फोकस गर्ने के, कस्ट एकाउन्टमा प्रफिट घट्यो भने एड गर्ने, कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने के गर्ने, लेस गर्ने। फेरि पनि भने सुन्नुहोस् राम्रोसँग, कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने एड, कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने सरी कस्ट एकाउन्टमा प्रफिट घट्यो भने एड, कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने लेस, घट्यो भने एड, बढ्यो भने लेस। अब के कारणले प्रफिट घट्छ र बढ्छ त्यो म यहाँ एउटा चिज देखाउँछु, त्यो मैले पहिलाको भिडियोमा पनि राखेको थिएँ, राम्रोसँग हेर्नुहोला है। यहाँ प्रफिट बढ्छ इन्कमको कारणले, एक्सपेन्सेसको कारणले प्रफिट घटाउँछ या घट्छ भनेर बुझ्नुहोस् है। अनि यहाँ एक्सपेन्सेस को कोलाई मान्ने, इन्कम कोही कोहीलाई मान्ने होइन, कसले प्रफिटलाई घटाउँछ कसले प्रफिटलाई बढाउँछ, यस्तो कुराहरू यहाँ छन्। त्यही भएर यसलाई प्लिज तपाईँलाई लेख्नु छ भने भिडियो पज गरेर लेख्नु होला। ओपनिङ स्टक भनेको छ, ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो, खर्च होइन। क्लोजिङ स्टक यो च्याप्टरमा तपाईँले इन्कमको रूपमा मान्ने, खास क्लोजिङ स्टक त खास इन्कम होइन, तर यो च्याप्टरमा चाहिँ तपाईँले क्लोजिङ स्टकलाई इन्कम मानेरै हिसाब गर्नुपर्छ, नभए गर्न सकिँदैन, बुझिँदैन। आम्दानी इन्कम भनेको। Overhead, over subscription, sorry over absorbed होइन, त्यो over charge, over valuation, over recorded त्यो होइन है। ओभरहेड भनेको छु, ओभरहेड भनेको हाम्रो खर्च हो भनेर बुझ्ने। डेप्रिसिएसन, डेप्रिसिएसन खर्च expenses, appreciation income, interest on loan debenture, interest on loan अथवा इन्ट्रेस्ट अन डिभेन्चर भने एक्सपेन्सेस, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो इन्कम हुन्छ, ब्याड डेब्ट्स एक्सपेन्सेस हो, income tax paid expenses, debited काहीँ भनेको छ भने त्यो एक्सपेन्सेसलाई डेबिटेड गर्छ स्पेसली फाइनेन्सियल एकाउन्टमा, क्रेडिटेड छ भने स्पेसली फाइनेन्सियल एकाउन्टमा त्यसलाई हामी इन्कम भन्छौँ, यो बुझ्नुहोस्। ओभर रेकर्डेड, ओभर चार्ज या ओभर भ्यालुएसनलाई हामी भन्छौँ बढी रेकर्ड गर्नु है, बढी रेकर्ड गर्यो भन्यो भने यस्तो वर्ड आउँछ, ओभरहेड होइन है, यो तिनवटा वर्ड आउँछ। अर्को under recorded, under charge, under valued भन्यो भने कम रेकर्ड गर्यो, थोरै रेकर्ड गर्यो भनेर बुझ्ने। अनि अर्को मेन बुझ्नुपर्ने चिज, items only included in financial account, financial एकाउन्टमा मात्र रेकर्ड हुने, कस्ट एकाउन्टमा रेकर्ड नहुने आइटम हेर्नुहोस् के के हो। इन्कम ट्याक्स पेड अथवा ट्याक्स पेड क्वेसनमा भन्यो भने फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड भएको छ एक्सपेन्सेसको रूपमा भनेर बुझ्ने। इन्ट्रेस्ट भन्यो भने पनि इन्ट्रेस्ट पेड होस् चाहे इन्ट्रेस्ट रिसिभ्ड होस्, इन्ट्रेस्ट एक्सपेन्सेस पेड इन्कम चाहिँ रिसिप्ट हुन्छ। डिभिडेन्ड पनि सेम, पेड र रिसिप्टलाई एक्सपेन्सेस र इन्कम मानेर गर्ने। सेयर ट्रान्सफर फी हाम्रो इन्कम हो। Goodwill written off expenses, provision for bad debt पनि एक्सपेन्सेस हो। यो वाला तपाईँको कहाँको आइटम भन्दाखेरि फाइनेन्सियल एकाउन्टको आइटम, कस्ट एकाउन्टको होइन, यिनीहरू कस्ट एकाउन्टमा हुँदैन। अनि यो खर्चले प्रफिट घटाउँछ, इन्कमले प्रफिट बढाउँछ भनेर बुझ्ने। अनि यहाँ कस्ट एकाउन्टबाट हिसाब सुरु छ, कस्ट एकाउन्टमा प्रफिट घट्यो भने एड, बढ्यो भने लेस गर्ने। अब सुरु गरौँ। सबभन्दा पहिला यहाँ तपाईँलाई क्वेसनमा के दिएको छ भन्यो भने मैले यो त लेखिहालेँ, हेर्नुहोस् profit as per cost account लेखिसकेँ, सुरुमै यही लेख्नुपर्छ, नलेखी हुँदैन। अब यहाँ तपाईँलाई इन्फर्मेसन यसरी टेबल बनाएर दियो के, अरू बेलामा तपाईँलाई केमा दिन्थ्यो भन्दाखेरि सेन्टेन्समा दिन्थ्यो, तर यहाँ तपाईँलाई के दिएको छ, एउटा टेबल जस्तो बनाएर दिएको छ है। यहाँ के लेखाएको छ हेर्नुहोस्, on reconciliation of cost and financial account following facts were located. यी फरकहरू आयो अरे के कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टलाई हेर्दाखेरि होइन। अनि यहाँ मुनि रिक्वायर्डमा भनेको छ reconciliation statement of cost and financial account, त्यही हो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। थोरै आइटम छ हेर्नुहोस्। अब के छ, डेप्रिसिएसन 65,000 छ फाइनेन्सियल एकाउन्टमा, कस्ट एकाउन्टमा 85,000 छ। अब अघि भर्खर मैले तपाईँलाई भनेको थिएँ डेप्रिसिएसन, हेर्नुहोस् डेप्रिसिएसन के हो, एक्सपेन्सेस। डेप्रिसिएसन के हो, एक्सपेन्सेस भनेर अघि सिकाएको हो किन भनेपछि डेप्रिसिएसन हाम्रो रहेछ के रहेछ, मैले यहाँनिर लेखेँ तपाईँलाई बुझाउनुको लागि, एक्सपेन्सेस रहेछ, खर्च रहेछ है। अब हेर्नुहोस् यो डेप्रिसिएसन खर्च फाइनेन्सियल एकाउन्टमा 65,000 लेखेछ, कस्ट एकाउन्टमा 85,000 85,000 लेखेछ। अब हाम्रो कस्ट एकाउन्टबाट सुरु छ, कस्ट एकाउन्टलाई फोकस गर्ने भनेपछि यो खर्च यहाँ 65,000, यहाँ कस्ट एकाउन्टमा 85,000 लेखेछ भनेपछि कस्ट एकाउन्टमा बढी लेखेछ कि थोरै लेखेछ, बढी लेखेछ। के बढी लेखेछ, डेप्रिसिएसन यानि कि खर्च बढी रेकर्ड गरेछ के, कतिले बढी, माइनस गर्नुहोस् त 20,000ले, 20,000 रुपियाँले बढी रेकर्ड गरेछ खर्च कस्ट एकाउन्टमा। अब खर्च बढी रेकर्ड गर्यो भने होइन, खर्च बढी रेकर्ड गर्यो भने प्रफिट घट्छ कि बढ्छ भन्यो भने खर्च भयो, खर्च बढी रेकर्ड गर्यो भने प्रफिट घटाउँछ, घट्छ। प्रफिट घट्छ भने हामीले के गर्ने, एड गर्ने। कहाँको प्रफिट घट्यो अहिले, कस्ट एकाउन्टको, किन, बढी खर्च एक्सपेन्सेस यानि कि डेप्रिसिएसन रेकर्ड गरेर, त्यही भएर यसलाई एड गर्ने। एड भनेर लेख्ने, के लेख्ने भन्यो भने यहाँ एड नम्बर 1 भनेर लेख्ने, यसलाई मैले अन्डरलाइन गर्ने, राम्रोसँग प्रेजेन्ट गर्नु होला आफ्नो आन्सर बोर्ड एक्जाममा है, मार्क्स काट्ने एङ्गल काहीँ पनि नछोड्नुहोस्। अब यहाँ डेप्रिसिएसन भनेर मात्र लेख्ने होइन है, सबैजना बुझ्नुहोस्, डेप्रिसिएसन मात्र लेख्ने होइन, डेप्रिसिएसन भनेर लेख्ने अनि आफैले मिलाएर लेख्ने, सेन्टेन्समा ट्रान्जेक्सनलाई मिलाएर लेख्ने। के लेख्ने भन्यो भने अब हाम्रो हिसाब कस्ट एकाउन्टबाट सुरु छ नि त, अब कस्ट एकाउन्टलाई नै फोकस गरेर लेखे नि भयो, फाइनेन्सियललाई फोकस गरे नि भयो, तर राम्रो के गर्नुहोस्, कस्ट एकाउन्टलाई फोकस गरेर। अब भन्नुहोस् त डेप्रिसिएसन कस्ट एकाउन्टमा बढी रेकर्ड गरे कि थोरै, बढी, त्यही भएर यहाँ लेख्नुहोस् डेप्रिसिएसन ओभर रेकर्डेड, नभए ओभर चार्ज लेख्नुभयो भने हुन्छ। अघि भर्खर भनेको थिएँ नि, धेरै लेख्यो भने के लेख्नु भनेको थिएँ, ओभर रेकर्डेड, यहाँ छ है, बढी लेख्यो धेरै लेख्यो भने के गर्ने, over recorded, over charge, over valuation, जे लेख्यो भने हुन्छ। सजिलोको लागि मैले लेखेँ over recorded in cost account भनेर लेखेँ, कस्ट एकाउन्ट। अब कति ओभर रेकर्ड गर्यो भन्यो भने क्वेसन हेर्नुहोस् न, 85,000 माइनस 65,000, यहाँ देखाउनु छ भने यहाँ माइनस गरेर देखाए नि भयो, 85,000 माइनस 65,000 कतिले बढी रेकर्ड गरेछ कस्ट एकाउन्टमा भन्यो भने हाम्रो रेकर्ड गरेछ 20,000ले बढी रेकर्ड गरेछ, 20,000ले बढी रेकर्ड गरेछ, माइनस गरेर निकाल्यौँ, ठिक छ। अब अर्को आयो क्लोजिङ स्टक। अब मैले अघि भनिसकेँ क्लोजिङ स्टक त खास हाम्रो एसेट्स हो भनेर पढ्थ्यौँ हामी, तर यो च्याप्टरमा हामीले क्लोजिङ स्टकलाई इन्कम मान्नै पर्छ हिसाब गर्नको लागि। त्यही भएर क्लोजिङ स्टक मैले अघि भनिसकेँ इन्कम भनेर मानेर हिसाब गर्ने। भनेपछि क्लोजिङ स्टक के हो, इन्कम, इन्कम सपोज गर्ने, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो क्लोजिङ स्टक यानि कि इन्कम 25,000 रेकर्ड गरेछ फाइनेन्सियल एकाउन्टमा, 20,000 रेकर्ड गरेछ कस्ट एकाउन्टमा। यहाँ 25,000 रेकर्ड गरेछ, यहाँ 20,000 रेकर्ड गरेछ, त्यही भएर फरक भएछ हिसाब 5,000ले, माइनस गर्दा 5,000ले हिसाब फरक हो कि होइन? हो। अब हिसाब कहाँबाट सुरु छ हेर्नुहोस्, कस्ट एकाउन्टबाट। अब कस्ट एकाउन्टलाई फोकस गरौँ, कम्पेयर गरौँ त कस्ट एकाउन्टमा यो क्लोजिङ स्टक थोरै रेकर्ड गरेछ कि धेरै रेकर्ड गरेछ? कम्पेयर गर्नुहोस् त, यहाँ 25,000 रेकर्ड गरेछ यो क्लोजिङ स्टक यानि कि इन्कम 25,000 रेकर्ड गरेछ फाइनेन्सियलमा, कस्ट एकाउन्टमा 20,000 रेकर्ड गरेछ भनेपछि कस्ट एकाउन्टमा आम्दानी थोरै रेकर्ड गरेछ क्या। कस्ट एकाउन्टमा क्लोजिङ स्टक इन्कम मान्नुहोस् भने क्लोजिङ स्टक यानि कि इन्कम कस्ट एकाउन्टमा थोरै रेकर्ड गर्यो भन्नुको अर्थ, ल भन्नुहोस् त, आम्दानी थोरै रेकर्ड गर्यो, इन्कम थोरै रेकर्ड गर्यो भने प्रफिट घट्छ कि बढ्छ? आम्दानी थोरै रेकर्ड गरे हो नि त, 25,000को ठाउँमा 20,000 रेकर्ड गर्यो, थोरै रेकर्ड गर्यो, 5,000ले थोरै रेकर्ड गर्यो भने इन्कम थोरै रेकर्ड गरेको कारणले कस्ट एकाउन्टमा प्रफिट के हुन्छ? इन्कम थोरै रेकर्ड गर्यो भने प्रफिट घट्छ है। इन्कम रेकर्ड त गरे हो, इन्कमले प्रफिट बढ्ने हो खास, तर कम्पेयर गर्नुहोस् न, यहाँ 25,000ले इन्कम छ, यहाँ 20,000ले, भनेपछि कस्ट एकाउन्टबाट हाम्रो हिसाब सुरु छ। कस्ट एकाउन्टमा इन्कम थोरैले रेकर्ड गर्यो, कम एमाउन्टले रेकर्ड गर्यो भन्नुको अर्थ तपाईँले के बुझ्नु पर्यो? इन्कम कम रेकर्ड गर्यो भने प्रफिट घट्छ। प्रफिट घट्यो भने यसलाई के गर्नु पर्यो? एड। बुझ्नुभयो नि? प्रफिट घट्ने बित्तिकै एड भनेर अघि भनेको थिएँ। अब यहाँ सेकेन्ड लेख्ने, क्लोजिङ स्टक भनेर लेख्ने। ल क्लोजिङ स्टक, अब यति मात्र लेखेर हुँदैन किनभने क्लोजिङ स्टक पछि अरू पनि लेखेको छ। यहाँ क्लोजिङ स्टक लेखेको छ अनि अरू हामीले लेख्नुपर्छ आफैले। अब क्लोजिङ स्टक यहाँ ओभर भ्यालुएसन भएको कि अन्डर भ्यालुएसन भने मतलब ओभर रेकर्ड भएको कि अन्डर रेकर्ड, थोरै कि धेरै रेकर्ड गरेको? थोरै। त्यही भएर यहाँ लेख्ने क्लोजिङ स्टक अन्डर रेकर्डेड, सजिलो यही हुन्छ, अन्डर रेकर्डेडै लेख्नुहोस् होइन, नभए अन्डर चार्ज लेखे नि भयो। In cost account, cost account यसरी लेख्नु होला। अब यहाँ कति छ भन्यो भने उयो देखाइदिनुहोस् ब्राकेटमा 25,000 माइनस 20,000, 25,000 माइनस 20,000। ल क्लोजिङ स्टक कति रेकर्ड भएछ भन्यो भने 5,000, ठिक छ। कम रेकर्ड गरेछ कति हजारले? 5,000ले। त्यही भएर यसरी माइनस गरेर देखाउनुहोस्, दुईवटा एमाउन्ट आयो भने। ल अब हाम्रो यो डेप्रिसिएसनको पनि सिद्धियो, रेकर्ड भयो, क्लोजिङ स्टकको पनि भर्खर सिद्धायो हामीले होइन। अब यो profit as per cost account त सुरुमै लेखिसक्यो, अब एउटा मात्र बाँकी छ, त्यो हो डिभिडेन्ड रिसिप्ट है। डिभिडेन्ड रिसिप्ट भनेर हामीले बुझ्नुपर्दा डिभिडेन्ड रिसिप्ट, रिसिप्ट भएको चिज जहिले पनि के हुन्छ? इन्कम, आम्दानी। अनि यो डिभिडेन्ड रिसिप्ट कहाँ मात्र दिएको छ हेर्नुहोस् त, यहाँ 5,000 फाइनेन्सियल एकाउन्टमा, कस्ट एकाउन्टमा दिएको छ त? दिएको छैन। अघि भर्खर भनेको थिएँ डिभिडेन्ड भनेको कहाँको आइटम मात्र हो भनेको थिएँ यहाँ अघि नै हेर्नुहोस्, items only included in financial account यी डिभिडेन्ड। रिसिप्ट भन्यो भने इन्कम हुन्छ, पेड भन्यो भने एक्सपेन्सेस मान्ने, ठिक छ। अब यहाँ के बुझ्ने भन्यो भने यो इन्कम हो, डिभिडेन्ड रिसिप्ट, यो डिभिडेन्ड रिसिप्ट, यो डिभिडेन्ड रिसिप्ट इन्कम 5,000 फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड गर्यो, कस्ट एकाउन्टमा रेकर्ड भएन। तर हाम्रो हिसाब यो क्वेसनमा कहाँबाट सुरु छ? कस्ट एकाउन्टबाट सुरु छ नि, कस्ट एकाउन्टबाट हिसाब सुरु हो किन, त्यही भएर कस्ट एकाउन्टलाई फोकस गर्नुपर्छ। अब डिभिडेन्ड रिसिप्ट इन्कमले होइन फाइनेन्सियल एकाउन्टको प्रफिट घट्छ कि बढ्छ भन्यो भने यो इन्कमले फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्छ। इन्कमले के हुन्छ? प्रफिट बढ्छ भनेर अघि भर्खर भने अब किन प्रफिट बढ्छ। कहाँको प्रफिट बढ्ने भयो? फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्ने भयो। अब फाइनेन्सियल एकाउन्टबाट हाम्रो हिसाब सुरु हो त होइन नि, हाम्रो हिसाब कहाँबाट सुरु? कस्ट एकाउन्टबाट। अब फाइनेन्सियल एकाउन्टमा प्रफिट बढ्छ भने कस्ट एकाउन्टमा प्रफिट के भइरहेको हुन्छ? घटिरहेको हुन्छ, किनभने यहाँ रेकर्ड भएको छैन। यो आम्दानी यहाँ रेकर्ड भयो त? यो आम्दानी यहाँ रेकर्ड भएन भनेपछि प्रफिट घट्छ। एउटा एकाउन्टमा बढ्यो भने अर्कोमा घट्छ, एउटा एकाउन्टमा घट्यो भने अर्को एकाउन्टमा बढ्छ। अपोजिट रिलेसन हुन्छ फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टको। त्यही भएर यहाँ 5,000 इन्कमले फाइनेन्सियल एकाउन्टमा प्रफिट बढ्यो, तर कस्ट एकाउन्टमा रेकर्ड नभएको कारणले फाइनेन्सियलमा बढ्यो, कस्ट एकाउन्टमा चाहिँ के हुन्छ? घट्छ के प्रफिट। त्यही भएर घटेको छ प्रफिट, त्यही भएर यसलाई के गर्ने भन्दाखेरि यो डिभिडेन्ड रिसिप्टलाई एड गर्ने, प्रफिट घट्ने भन्ने बित्तिकै एड गर्ने भने हो किन, त्यही भएर तेस्रो नम्बरमा एडको आइटम लेखौँ। सबै एडकै आइटम जस्तो लाग्यो होइन त, लेसको आइटम छैन रहेछ। ल अब लेख्ने थर्ड नम्बर, अनि यहाँ लेख्ने डिभिडेन्ड रिसिप्ट भनेर लेख्ने, ठिक छ, डिभिडेन्ड रिसिप्ट बुझ्नुभयो। अनि के लेख्ने भन्यो भने रेकर्डेड इन डिभिडेन्ड रिसिप्ट मात्र लेखेर छोड्ने होइन है प्लिज। डिभिडेन्ड रिसिप्ट अब आफैले लेख्ने, कस्ट एकाउन्टमा रेकर्ड भएको छ त अहिले, यहाँ कस्ट एकाउन्ट फोकस गरौँ भने कस्ट एकाउन्टमा नलेख्दा नि हुन्छ, नभए तपाईँलाई लेख्न मन लागेको छ भने dividend received not recorded in cost account भनेर लेखे नि भयो। नभए हाम्रो क्वेसनमा के छ, डिभिडेन्ड रिसिभ कहाँ मात्र दिएको छ, फाइनेन्सियल एकाउन्टमा मात्र दिएको छ, त्यही भएर लेख्ने dividend received recorded only in financial account भनेर लेख्ने, recorded only in financial account, financial एकाउन्टमा मात्र रेकर्ड गर्यो। कति रेकर्ड गर्यो भन्यो भने यही क्वेसनमा छ 5,000 रुपियाँ, ल 5,000 यहाँ लेख्ने, ठिक छ। भनेपछि हामीसँग के आएन यो क्वेसनमा आज, लेस गर्ने आइटम आएन। भनेपछि यो तिनवटालाई जोडौँ, यतापट्टि ट्रान्सफर गरौँ। ल 20 5 25, 25 5 30, 30,000 यो एड गर्ने आइटम हो नि, हेर्नुहोस् जोड्ने आइटम। अब यो 30,000 माथि 95,000सँग जोड्ने, 9 3 12 होइन, 9 10 11 12 भनेपछि 1,25,000 हुने भयो, 25,000, डबल लाइन क्लोज, किनभने हामीसँग लेसको आइटमै छैन, क्वेसनै सिधिसक्यो। हेर्नुहोस् चारवटा त छ, त्यो हामीले रेकर्ड गरिसक्यो। अब यो दुईवटा त जोड्ने हो, लेसको आइटम छैन भनेपछि यही आन्सर हो 1,25,000। अब यो 1,25,000को सिधा यहाँ लेख्ने नेट या प्रफिट मात्र लेखे नि भयो। ल माथि प्रफिटबाट सुरु छ, प्रफिटै लेखौँ न, प्रफिट एज पर। अब यहाँ हेर्नुहोस् हिसाब कहाँबाट सुरु छ, कस्ट एकाउन्टबाट सुरु छ, भनेपछि अन्त्य केबाट हुनु पर्यो, profit as per financial account. ल यो प्रफिट एज पर फाइनेन्सियल एकाउन्टमा गएर इन्ड हुने भयो, किनभने सुरु कहाँबाट छ, कस्ट एकाउन्टबाट। कस्ट एकाउन्टबाट सुरु हुन्छ भने इन कहाँ हुनुपर्छ भन्यो भने इन हुनुपर्छ फाइनेन्सियल एकाउन्टमा, ठिक छ। अब यति गरिसकेपछि लास्टमा जुन आन्सर आयो नि यसलाई डबल लाइन क्लोज गर्ने अनि मुनिपट्टि यस्तो लाइन तान्नुहोस्, फर्मेटको लाइन भनौँ न, फर्मेटलाई क्लोज गरेको हिसाब सिद्धियो। ल यो भयो तपाईँको कस्ट रिकन्सिलिएसनको सोलुसन। प्लिज यो भिडियो पनि कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र म्याक्सिमम सेयर गर्न नबिर्सनुहोस् यो भिडियो। र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र प्लिज राम्रोसँग घरमा भिडियो हेरिसकेपछि प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला। प्र्याक्टिस गर्न छुट्यो भने एक्जाममा बिग्रिने सम्भावना बढी हुन्छ के, त्यही भएर प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोस्। एकाउन्टमा गर्ने नै प्र्याक्टिस हो, अनि तपाईँको एक्जाम एकदम बेस्ट हुन्छ। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। Bye bye everyone, take care.